जनताहरूलाई यहाँ सुरक्षित रहनु पर्यो के। नेता बन्दैमा चुनावमा भोट हाल्दैमा यो ठुलो कुरो होइन, जनता सुरक्षित रहनु पर्यो। जनताले खान पाउने, हिँड्न पाउने, डुल्न पाउने अधिकार पनि हनन गरायो यो सरकारले। तपाईँको अहिले डेफु आएर जानुभयो, सिडिओ आएर जानुभयो, आएर जनताको भनाइ के हो भन्दाखेरि दुईजना नेतासँग बोलेर के कुरा गरेर जानुभयो हामीलाई थाहा भएन। तर हामी तोरी काट्न आउँदा, हामी घाँस दाउरा काट्न आउँदा, हामी चाहिँ बाहिर दिसा पिसा आउँदा पनि भन्छ कि कसैले त बोतल लगेर भित्र राखेका छौँ, बाल्टी लगेर भित्र राखेका छौँ, भित्री दिसा पिसा गरिरहेको छौँ कि अहिले। भनेपछि यो तरिकाले भोलि तपाईँको बाघलाई कसैले लखटेर कतकाल जनताले हान्यो भने यो गाउँ बगेर जानुपर्छ गुलरिया, फेरि तारिक थामा के गर के गर दुनियाँ गर यस्तो छ। त्यही भएर योबाट जनता सुरक्षित हुनु पर्यो भन्ने खोजेको।
अब यसमा तपाईँको भनाइ के छ? सरकार पक्षले वास्तविक तपाईँको कुरा नथाहा पाएको हो कि अथवा थाहा पाए पनि अबुझ भइरहेको हो?
जनताको कुरा थाहा भएको हो, जनताको समस्या पनि थाहा भएको हो, तर जनताको समस्यालाई समाधान गर्न नखोज्या हो। हामीले 10 लाख रुपियाँ दिन्छ नि यो खोज्या होइन कि उसले पाउने पीडितको अधिकारको कुरा हो, तर यो जनताको कुरो त होइन नि।
अभी अब हुइला सहमति
त्यो जनतालाई 10 लाख पाउँला भन्ने आशा त
हस् त।
400 बुँदामा सहमति हुइल बा।
होइन।
अब एक त वडा नम्बर 11 के हाम्रो वडा के निर्णय सहित के हाम्रो पठा दिएला बाटी, वन कार्यालयमा फेरि दिएला बाटी, सिडिओ कार्यालयमा दिएला बाटी नै या त नियन्त्रण का या त तुरन्त मर्ना निर्णय करो आदेश दियो कि हाम्रो उजा करला बाटी। यदि तुरन्त कर्म करे वाकर प्रोसेस काल के दिनमा हाम्रो मार्दत भी बाघ कला से ऊ चाहे कानुनी प्रोसेसमा नहीं जाई परल कहि हाम्रो निर्णय वडा के तरफ से हाम्रो कहि के पठाइला बाटी। एक दोस्रो निर्णय अब सिडिओ सर के कहे अनुसार से कायल करे से वो वन कार्यालय के अब या करे ठो समिति बाटिस नै वन्य जन्तु का कहते संरक्षण अन्तर्गत के एक ठो समन्वय निकाय रहत। अब वो निकाय वो निर्णय करना कहि के कला बात वो निर्णय का करी कला से तत्काल जो यी देख परलक वन्य जन्तुओं रहन नियन्त्रण करक लागि उपकरणहरू प्रयोग करना हाथी।
एक मुठामा डोरी काटेको, यही मुठामा काट्दै बेलाखेरिको अब झम्टिएको हो कि। त्यसपछि बच्चालाई काखमा राखेर बच्चालाई हेर्दा हेर्दै दुईजना मान्छे बिचमा बाटोमा भेटेका छन्। त्यहाँ खेतमा कोही पनि छैन, किन जानुहुन्छ भनेर सोद्धाखेरि हाम्रो आमा आउनु भएको छैन, हाम्रो आमालाई खोज्दै हिँडेको भन्नुभयो उहाँ। यहाँ आएपछि ठ्याक्कै आफ्नै खेतमा आएपछि उहाँलाई अब ठ्याक्कै रगत देखियो। उहाँहरूलाई आफ्नै।
अब हामीलाई यस्तै भएको छ हेर्नुहोस्, हाम्रो त बहुत यहाँ हामी यो खेतीबारी गर्ने बेला हामीलाई त गार्ड चाहिन्छ हेर्नुहोस्। यहाँ त हामी त खेती पनि हाम्रो त्यस्तै जाने भयो। यहाँ खेतमा काम गर्ने बेला हेर्नुहोस्, यहाँ मान्छे मारिरहेको छ। अघि नै यहाँ धान काट्ने बेला पनि एउटा मान्छेलाई हान्यो। अनि यहाँ
आज भर्खरै, अघि भर्खरै धान
धान काट्ने बेला।
अगाडि धान काट्ने बेला
काट्ने। ए।
अहिले अब यो तोरी काट्ने बेलामा मारिदियो, ज्यानै मारिदियो, खाइदियो। यही।